Hi, good morning. Mushroom म चाहिँ अब खेतमा लागेँ है काम गर्नु। अब आली तास्नु पर्ने है। अब आली तास्या छैन। अब हिजो अस्तिदेखि सुरु गरेको, अब काम गर्न सकिएको छैन। अब गर्नुपर्ने छ, कन्टिन्यू कन्टिन्यू गर्दै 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 जानुपर्ने छ है। अनि अब दुई तिन ल गरिसकेँ। आली पनि त दुईवटा आली लाउन सक्यो भने ढुक्क हुन्छ, त्यसपछि अरू त खासै हाम्रो पर्दैन। के गर्नु, काम गर्ने पर्दो रहेछ। अब एउटा सौभाग्यवश जिल्ला नजिकै घरभन्दा नजिकै बस्नु पाइएको छ, घर नजिकै। अनि त्यसको पनि सदुपयोग गर्नै पर्ने। अनि अब पैसा पनि अब नभएको बेला, अर्को कुरा यो मेरो शरीर पनि मोटाउँदै मोटाउँदै गएको छ कि, त्यो हिसाबले पनि काम गर्नै पर्नेछ। अल्छी गरो, जति अल्छी गरो त्यति नै हुँदो रहेछ। अनि त्यही भएर अब काम नगर्दा झन् साह्रो बोसै मात्रै लाग्ने रहेछ। बरु त्योभन्दा काम गरौँ, बोसो पनि घटाउँ, काम पनि हुने है, घरको सबैजना पनि खुसी हुने, आफ्नै काम हो। त्यो हिसाबले पनि अब दुईवटा झार लाउनु पाए हुन्थ्यो। अनि अब त्यस्तो छ। दिनदिनै बर्खा लाग्यो आज, दिनदिनै बर्खा लाग्दै लाग्दै गएको छ। अब असारमा रोपिएन भने त गाह्रो छ भोलि। फेरि हामी त अब मूल घरमा हो, पर पाहुनादेखि लिएर इष्टमित्र सबैजना भेला हुनुहुन्छ। त्यो भएको कारणले गर्दा नि भोलि चामलै मात्रै, अरू त ठिक छ, अरू त उत्पादन गर्न नसकेला, तर उत्पादन गर्न सक्ने कुरा त पनि उत्पादन गर्न सकिएन भने त झन् त्यसको असर, प्रत्यक्ष असर भनेको अब कमाउनेलाई नै पर्छ, बनाउनेलाई पनि परिहाल्छ पर्नु चाहिँ, तर पनि कमाउनेलाई झन् त्यसको प्रत्यक्ष असर पर्ने भएको हिसाबले नि अब अन्न उत्पादन चाहिँ गर्नै पर्नेछ है। अब आज चाहिँ म के पो गरौँ हौ? ल म आइपुगेछु है काम गर्ने स्थलमा चाहिँ। हिजो अस्ति चाहिँ मैले यो यहाँदेखि यता सबै सोधेको है, यति झोडी थियो है। अब यता सबै झोडी नै झोडी थियो, यो सबै क्लियर गरेको। अब चाहिँ म खनखानै गर्नु होला आज। खनखान गर्न सक्यो भने चाहिँ यति एउटा लाइन लाउन सक्यो भने एक खालको काम त गर्छ। आज म खनखानै गर्नु पऱ्यो। ल है त, म खनखान गरेको दिन्छु है, देखाउँछु है तपाईँलाई। मैले चाहिँ यो आली लाउने क्रममा चाहिँ, यो आली खन्ने क्रममा, आली लाउने क्रममा चाहिँ यहाँ मुसाको बच्चाहरू फेला पारेको छु। यसलाई चाहिँ मार्नै पर्ने अवस्था छ है। म मार्छु है, तपाईँलाई देखाउँछु है। यहाँ छ, यहाँ 5-6 वटा छ क्या ज्वाइँ।
बच्चाहरू। अब यसलाई च्याप्पै हेर्नुहोस् है, यसो काल गरेँ मैले एउटाको। ल आमा, मुसा त ज्वाइँ यहाँ त यिनीहरूले त मलाई त हत्तु हत्तु बनाएको छ नि ज्वाइँ। मुसाले पाँचवटा मुसा बचेर कहाँ गयो? यता छैन। अब यता हेर्छु है म। कता गयो त हौ त्यत्रो मुसाहरू, मुसा सरहरू कता गयो त? मुसा कता हरायो? हरायो त। हाम्रो देवीले मलाई अब खाजा ल्याइदिँदैछ, आली पनि लगाइदिँदैछ। लु हेर्नु त। ए बिना सर, यहाँ म त अब यहाँ भाउजूले के अरे? अँ यता ल्याउ न।
एत्तेरिका।
चाम्रे लिएको वासिम पनि
हो त। होइन, यो त चिनी बिनाको चिया।
चिया। ए ल, त्यसो भने त खाइन्छ, नभए खान्न है म त बुढी। ल म खाजा खान्छु है त।
ल 12:30 पनि भइसकेको छ कि। आज चाहिँ मैले काम आज अन्त्य गरेँ, 2 बजीदेखि ड्युटी छ। अब एकछिन यहाँ ब्याङ्कहरूतिर पनि काम छ। अब भोलि फेरि बाँकी यति गर्नुपर्ने छ। भोलि यो ठ्याक्कै यहाँ यो ठ्याक्कै छ नि, यहाँदेखि उता परसम्म जानु छ। आज मैले गरेको चाहिँ काम भनेको म तपाईँलाई देखाउँछु है। ल हेर्नुहोस् है, यसरी मैले आज चाहिँ गरेको छु आली होइन। यहाँ साह्रै धेरै मुसा रहेछ। अघि एउटालाई त मारे, 5-6वटा चाहिँ यसो भ्लग बनाउनु खोज्दाखेरि उम्क्यो। यी हेर्नुहोस् है, यो सबै आली तासेर यी यसरी ऊ परसम्म। आज मैले गरेको काम चाहिँ यति हो है। भोलि पनि यति नै गऱ्यो भने अब धेरै हुन्छ है। अब चाहिँ म निस्किनु पऱ्यो। चप्पल पनि लगाइसकेँ है। अब भोलि फेरि आउने गरी। आजलाई चाहिँ म अब चाहिँ घर लागेको। अलिकति यो काम गर्नु थालेपछि पसिना निकै बग्नु थालेछ कि, अनि त्यो भएपछि अलिकति आफूलाई आफ्नो ऊर्जाहरू अलिक बढे जस्तो पनि फिल भइरहेछ है। अनि काम गर्ने जुन छ नि मानसिकताहरू पनि एकदम पोजिटिभ भइरहेछ। यसरी नै मैले चाहिँ भ्लग बनाउँदै चाहिँ अब दैनिक रूपमा अब यो पछिसम्मको सम्झना होस् भन्नको लागि चाहिँ मैले मेरो आफ्नो युट्युब च्यानल र फेसबुक च्यानलमा, फेसबुक आइडीमा पोस्ट गर्ने गर्छु। र अब हामी चाहिँ अलिक प्रविधिमा कम रहेछौँ, अरूको हेर्ने मात्रै गर्ने रहेछौँ क्या। तर हामी के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ हामी नगर्दो रहेछौँ क्या। त्यो भएको हिसाबले हामीले अनिवार्य रूपमा सकिन्छ भने चाहिँ आफ्नो दैनिकी कार्यहरू चाहिँ यसरी फेसबुक मार्फत चाहिँ यसरी पोस्ट गऱ्यो भने साह्रै राम्रो हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ है। आज हाम्रो ए राँगा छार्ने हो, हाँ के होइन उतै अब राँगा कहाँ राख्ने देवी सार्ने? ए अँ हौ, त्यहाँ हाम्रो देवी चाहिँ यहाँ राँगा चाहिँ बसिरहेको छ। गर्मी साथीहरूलाई निकै गाह्रो पनि भएको होला। अब एकचोटि म फेरि पानी पो हेर्नुपर्ने अवस्था भयो। अब सुभाष भाइलाई बोलाएर चाहिँ अब गरिहाल्नुपर्ने छ हौ यो धानहरू काम। फेरि त्यति बेला सबै कुरा जुधिरहेको छ। अब धान पनि रोप्नुपर्ने, यता दोकान पनि बनाउँदैछौँ। त्यसरी चाहिँ काम निस्किरहेको छ हाम्रो। पानी लगाएको आजदेखि चाहिँ मोटरको। म अब यो काम गरेको सेन्डुहरू कति हुन्छ, आमा पुरै लोप्पा भएछ हौ लु पसिना त यो धुनी पऱ्यो। त्यो हिसाबले पनि अब यो यति पनि पसिना आएको छ। अब यसमा चाहिँ कति रहेछ यसो तपाईँहरूलाई म देखाउँछु ल। ए एकछिन अघि बसेको थिएँ, सुकेछ है लु धेरै। ल आजको अब यो आलु लाउने भ्लग चाहिँ यहीँ मैले बन्द गरेँ। अब सरसफाइ गर्छु है त।